कन्या केटी बिहे गर्दै छिमुजी खाते नामर्दा
अँ हो, गुड।
उसको भाग्यमा त्यस्तै जुरेको छ त, अब त्यस्तै गर्यो त अनि।
भाग्यले कहाँ?
जाने खाते ढिली कुटेर आमा बाबुले पाले जस्तो छ। अनि यो मेरो बिहे गर्ने
सलाम वालेकुम। त्यसो भए
खाते मुजी अर्काको बस्ने मुजी नामर्दा।
श्रीमती भनेकी जीवन साथी हो। हो दर्शकवृन्द, जीवन साथीले नै बाटो फेरेपछि जिन्दगी घर न घाटको हुँदो रहेछ, जिन्दगी नरक तुल्य हुँदो रहेछ। हो दर्शकवृन्द, यति बेला प्रेम शेर्पाको जीवन घर न घाटको भएको छ। आफ्नो परिवारको लागि आफ्नो श्रीमती र बालबच्चाको भविष्य, सुन्दर भविष्यको सपना देखेर विदेश गएको, कतारको 40 डिग्री मरुभूमिमा काम गरिरहँदाखेरि आफ्नो श्रीमती एक्कासी बेपत्ता भएपछि खोजमूलक भिडियो बनाउनका निमित्त, खोजिदिनका निमित्त हाम्रो मिडियालाई उहाँले हार गुहार गर्छन्, अनुरोध गर्छन्। यसै अनुसार हामीले एउटा खोजमूलक सूचना प्रकाशन गर्छौँ, खोजमूलक भिडियो हामी सम्प्रेषण गर्छौँ अनि ठिक 3 दिनपछि उहाँको श्रीमती सम्पर्कमा आउनुहुन्छ र भन्छन्, म कुनै गलत बाटो हिँडेको छैन, मैले केही त्यस्तो गरेको छैन भनेर जिकिर गर्छन्, जिद्दी गर्छन्। अन्तत हामीले खोज अनुसन्धान गर्ने क्रममा उहाँको मोबाइलमा पर त्यो जुन केटासँग शङ्का गरेका थिए उनका श्रीमानले, त्यही केटासँगको बोलचाल अनि लभ अफेयर साथै रिलेसनका प्रमाण फेला पारेको आधारमा पत्ता लगाइसकेपछि अन्तत उहाँले स्वीकार्नुभयो र स्वीकारिसकेपछि पनि आफ्नो श्रीमानले उहाँलाई माफी दिने र माफी माग्ने काम गर्दा पनि उहाँले अकाट्य इन्कार गरिसकेपछि अन्तत अरविन्द तामाङ गोलेसँग प्रेम लमु शेर्पाको विवाह भएको छ। उहाँहरूले मन्दिरमा गएर विवाह गर्नुभएको छ र आफ्नो विवाहको तस्बिर पनि सार्वजनिक गर्नुभएको छ। दर्शकवृन्द, यस्तो खालको घटना घट्नु हुँदैन। जो बेरोजगारी समस्याकोले गर्दाखेरि आफ्नो देश छोडेर परदेशीहरूको जिन्दगीमा यस्तो खालको उदास र उजाड जिन्दगी हुनु हुँदैन। दर्शकवृन्द, यो भिडियोलाई अन्तिम समय हेरेर सक्दो सेयर गर्नुहोस् ताकि आइन्दा यस्तो घटनाहरू कहिले नघटोस् भन्ने हाम्रो कामना छ, हाम्रो शुभेच्छा छ। दर्शकवृन्द, अनुरोध छ यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस्।
मान्छेले अब
मेरो बुढीलाई ठुलो चाहिएको, मेरो सानो भएछ, मैले सकेन रहेछ, मेरो बुढीलाई ठुलो
हो गुड, सही भनिस्।
आयो।
24 घन्टा नन स्टप चाहिन्छ मेरो बुढीलाई, 24 घन्टा नन स्टप।
अब यस्तो छाडा कति बोलेको त रेकर्ड गर्छ
जे जे भन्नु मन लाग्छ भन्।
गाँजा खाएको छ
यता।
भनेर ठुलोले मलाई भनिसक्यो।
ल हेर्नु दाजु, म 3 लाखभन्दा चाहिँ माथि दिन्न, त्योभन्दा माथि म दिँदिनँ।
गाँजा खाएको केसमा दिदीमा
तपाईँको अब
बाटो फेरेर राजकुमारीहरूलाई भेट्न जाने,
के फेरेर?
बाटो
बाटो फेऱ्यो, बाटो फेऱ्यो, फेरेन, हिँड्ने बाटै फेऱ्यौ, त्यसलाई भेट्ने बानामा होइन, त्यसलाई भेट्ने,
अब हिँड्ने बाटो फेर्यो होइन, हिँड्ने बाटो त जता जता जाने काम पर्छ त्यो बाटो हिँड्नु पर्यो नि, एउटै बाटो हिँडेर त पुगिँदैन त।
त्यो जानेपछि त्यसको घरको बाटो हिँड्ने, अनलाइनमा हो भन्दा 1.5 घन्टा पर्खिनु पर्ने, 1.5 घन्टापछि फोन गर्दा फोनै नउठ्ने, गोपे ठाउँमा पुगेपछि त्यसलाई फोनै नउठ्ने।
हो हो।
6 महिने 5 वर्ष सुताएर सुताएर उता गोलीसँग लागिस्, उसको बुढीले भनेको गाला टोकेको फोटो थियो, त्यो फोनमा फोन किन फुटाइस्, उसको बुढाको घरमै बोलाइ बोलाइ,
के हेरी बसिस् त त्यो बेलामा? के हेरी बसिस् त नामर्दा खाते?
घरमै बोलाइ बोलाइ फोन किन, घरमै बोलाइ बोलाइ फोन किन फुटाइस्, त्यो फोनमा गाला टोकेको फोटो थियो अरे, लकला लगाएको थियो अरे भित्र।
अनि
श्रीमती फिर्ता दियो छोडिदियो भनेदेखि केही नगर्ने नि त, उसलाई केही नमाग्ने नि।
हजुर तेह्रथुम जिल्लामा टेम्पो लिएर बसोबास गर्नु भएन, नराम्रो होला।
हो, अब सम्पर्कविहीन हुनु पर्यो एकअर्कामा।
म यो मिडियामा मात्रै भन्छु, फेरि पनि तेह्रथुममा टेम्पो लिएर आयो भने चाहिँ राम्रो हुँदैन।
त्यो क्षतिपूर्ति दिनु पऱ्यो कि त भाइ, अब त हुँदैन नि त, क्षतिपूर्ति उसको।
अनि तपाईँकोमा फर्किँदैन पनि अरे,
अब बुढी म भन्छु, अब बुढी घर फर्के बुढी हेर, मैले भनेको मान बुढी, भोलि यस्तो प्रसङ्गमा त फसेर त जिन्दगी बर्बाद नबना बुढी, मेरो भनेमा मान, मेरो भनेमा मान
नफर्किने मान्छेलाई बन्दोबस्त गर्नु, म ठिक छ। 3 लाख हो अरे, म तपाईँलाई 2 दिनभित्र तपाईँलाई मिलाइदिइहाल्छु ल। त्योभन्दा माथि म गर्दैन। दारूको तालमा बोलेर त हुँदैन त, दारूको तालमा बोलेर त हुँदैन त हजुर।
म खाली होइन।
के बोले
मैले अहिले म ड्युटीमा छु, म ड्युटीमा छु, कतारको ठाउँमा हो, ड्युटीमा दाजु पाउँछ पाउँदैन, रुममा पाउँछ पाउँदैन,
ड्युटीमा बोल्यो कसरी हुन्छ? 3 लाख हो भने ठिक छ। हेर दाइ, मैले पनि तपाईँसँग कन्ट्याक्ट धेरै गर्नु खोजेको, नगर्नु खोजेको होइन।
कतारको ठाउँ हो, दाजु कस्तो ठाउँमा पाइन्छ कहाँ पाइँदैन त्यो सम्झिनु।
तपाईँले एक्सेप्ट नगरेपछि मैले के गरेँ त लु भन्नु।
त्यो बुढी भगवान्मै गएर सकेको हो, तपाईँको मेरो बुढी भगवान्मै, मेरो बुढी भगवान्मै।
त्योभन्दा होइन, त्योभन्दा अगाडि भदौ असार साउनतिर मैले तपाईँलाई गरेको रिक्वेस्ट पठाएको। प्रेम कुमार सोच्नु होइन त तपाईँ?
होइन, मेरो बुढी भगवान्ले पठाएको त,
होइन, तपाईँलाई त त्यो होइन, म यस्तो मान्छे हो भनेर तपाईँलाई गरेको।
मेरो बुढी भगवान्ले रिक्वेस्ट पठाएको त, मैले किन पठाएको
तपाईँ न तपाईँ आफ्नो बुढीको कुरा सुन्ने, न अब मेरो रिक्वेस्ट एक्सेप्ट गर्ने। तपाईँलाई त मैले धेरै अगाडि भनेको, धेरै दाइलाई पनि भनेको, दाइ यस्तो होइन।
कस्तो कुरा गर्ने
तपाईँको दाइलाई पनि मैले धेरै सम्झाएको।
तल तल छैन, मैले खाइरहेको छु त।
तामाङको छोरो दिन्छु होइन, तँलाई 3 लाख रुपियाँ दिन्छु, त्योभन्दा बढी म दिँदिनँ।
तामाङको छोरो होस्, केटाकेटीको छोरो होस् न, जेसुकै छोरो होस्, क्या साह्रो गर्नु भएन मलाई।
तँलाई 3 लाखभन्दा म माथि दिँदिनँ।
यो मुख नछाडिकन बोल,
तँलाई 3 लाखभन्दा माथि म दिँदिनँ है,
को 3 लाखमा चाहिएन, मेरो बुढी जानु परेन।
मुख नछाडिकन बोल भाइ है।
किनकि मैले मुखै छोडेको छुइनँ।
तिम्रो त र म नभन न त, त र म कसरी भन्दैछौ तिमी?
तँलाई 3 लाखभन्दा माथि त दिन्न।
तिमीभन्दा दाइ होइन?
दाइ त हो नि, अब बेहोरा देखाएपछि दाइ कसले भन्छ हौ, कसले भन्छ?
दाइ अर्का होइन नि, बेहोरा तिमीले देखाएको कि उसले देखाएको?
म त अगाडि नै उसलाई त मैले
तिमी अर्काको
पेसाले
लाइनमा आउनु त खोजेको नि त, म त अगाडि नै अब भनेको दाइ अब यस्तो होइन हो।
श्रीमती लाने, तिमी अरूको श्रीमती होइन, तिमी अरूको श्रीमती लाने अनि उसलाई नै बेहोरा त्यस्तो भन्नु मिल्छ त भाइ? त्यो अलिकति सोच न हौ तिमी।
मैले बुझेँ कि तर यस्तो हो नि त, म त धेरै अगाडिदेखि सम्पर्कमा आउनु खोजेको हो नि त, म त यस्तो होइन
अर्काको घरबार बिगारिदिएर यो कुरा गरेको हुन्छ।
होइन, यस्तो हो नि त, पहिलो कुरो अर्काको घरबार बिगार्नु भएन, अर्काको होइन।
उस्तो होइन, मैले बिगारेर हिँडेको नि त होइन नि त। ऊ भनेको आलु बोक्ने,
अनि
होइन भाइले के गरेको
बेहोरा गर्ने, यताउति बोकिराख्ने मान्छे हो म। तर जोसँग हिँड्दा पनि योसँग हिँड्नु,
अब
हो, त्यो भएर त बिगारेको
फल्नासँग हिँड्नु कुरा हो, त्यो हो कि।
कुरा श्रीमान श्रीमती कुरा हो नि त भाइ बाबु।
अनि उसले पनि त पठाउने होइन नि त,
उसले चाहिँ उसको श्रीमतीलाई कुट्छ, चाट्छ
बिगारेको हो।
बोलेसँग जाने भए जा, जोसँग जाने भए जा भनेर त सुनेको होइन नि
होइन, काट्छ,
बालबच्चा सबै
त।
कुट्छ, चाट्छ
देखेको छ तपाईँले,
त्यो मसँग फोटो थिएन र पो त हालेको फोटो त मसँग पनि छ नि त।
आफ्नो श्रीमतीको
उसले कोसँग जान्छ जा भनेर दिने त
बालबच्चा सबै देखेको छ तपाईँले। तपाईँले बालबच्चा देखेको छ मेरो कस्तो छ, कस्तो छ भनेर बालबच्चा हेरेर मान्छेको भविष्य बुझ्नुपर्छ पर्दैन?
थाहा छ।
यो बुढा विदेशमा छ, केटाकेटी सानो जस्तो जाउँ भनेर यसरी हिँड्ने हो त।
मैले त बिगारेर हिँडेको होइन नि त दाइ, तपाईँको घरपरिवार बिगारिदिएको होइन नि त। तपाईँको त अब पहिला अगाडिदेखि तपाईँ बिग्रेको मान्छे नै रहेछ। मैले त मेरो त तिम्रो तपाईँले तपाईँको दाजुको कुरा सुनेर मात्र हो तपाईँ रिसाएको होइन।
अहिले चाहिँ के भएको यो? अहिले के भएको यो?
तपाईँको दाजुलाई एकचोटि भन्नु, मैले तपाईँको दाजुलाई धेरैचोटि भनेको पनि छु, दाइ यस्तो होइन, हामी त मान्छे अब हामी त कमाइ गर्ने खाने मान्छे भन्दाखेरि ए जे गर्दा नि हुन्छ, जसो गर्दा नि हुन्छ, हिँड्दा पनि हुन्छ, डुल्दा पनि हुन्छ भन्ने तपाईँको दाइ हो।
के भने
मैले त केही पनि भनेको छैन।
मेरो दाइलाई दोष लाग्यो।
दोष
मेरो भाइ, मेरो दाइले आमाले मेरो भाइ बुहारीको लागि भनेर कहिले एक शब्द नराम्रो बोल्दैन।
सिकाउन त तपाईँको तपाईँ नै हो क्या, बाहिर बसेर अर्डर दिने भनेको तपाईँ नै रहेछ, मैले थाहा पाएँ।
मेरो ठुलाले चाहिँ
किनकि नेपालमा केटा मान्छे भनेको पक्का हुनुपर्छ क्या दाइ।
मेरो बुढी देखाइदिए त
त्यो गफाडी, त्यो हाउडे, त्यो के अरे छेपारोले जस्तो हुँदैन क्या दाइ।
होइन। यहाँ त होइन त,
म त तपाईँकोसँग त धेरै अगाडिदेखि सम्पर्कमा आउनु खोजेँ।
मेरो कुरा पालो गरौँ, कुरा पालो गरौँ। मेरो ठुलाले चाहिँ अनि मेरो बुढी देखाइदिए त,
मैले तिम्रो मान्छे खिचिखिची हाँसेर दुनियाँको यताउति सुनाएर त हिँड्ने होइन नि त।
मेरो ठुलाले मेरो बुढी देखाएको हो त।
हामी त कमाउने मान्छे, कमाउनु आएको त्यहाँ त धरानबाट त त्यहाँ अर्काको बुढी घुमाउनु हिँड्नु त हिँडेको होइन त। मेरो अहिलेसम्म त्योसम्म रेकर्ड छ, कुनै के छोरी मान्छेसँग घुमेर हिँडेको रेकर्ड छैन।
म त यहाँ बसी खाना खाएको त।
किनकि म छोरी मान्छेको नजरमा म परेको थिएँ, किनकि मेरो आफ्नै साथी।
लिरी
अन्तिममा यहाँ
ल तिमी साइड लाग, यता कुरा
चौकीमा गाँजा खाएको छ सक्दैन भनेर ठुलाले मलाई भनिसक्यो।
ल हेर्नु दाजु, म 3 लाखभन्दा चाहिँ माथि दिन्न, त्योभन्दा माथि म दिँदिनँ।
गाँजा खाएको केसमा लिरीमा म त 10 लाख
तपाईँको अब
त्यसो गर नि त, मिल नि त, छोडिदेऊ।
होइन त 10 लाख भनेर त हुँदैन त।
अनि उसलाई श्रीमती फिर्ता देऊ नि त, भइहाल्यो।
भयो नि त, 5 लाख छोरालाई, छोरीलाई 5 लाख।
श्रीमती फिर्ता देऊ। अहिले त उस कानुनी रूपमा उसकै श्रीमती हो नि त।
किन यसरी भविष्य बिगार्छ गरेर?
तिमीहरूले खालको गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो त हो होइन?
त्यसको आँखा हेर पहिला, अनि अरू आँखा हेर।
श्रीमती फिर्ता देऊ ल, भइगयो त।
त्यसको आँखा हेरेर तेरो दिमाग बिग्रेको क्या यो।
श्रीमती फिर्ता देऊ, भइगयो। तिमीलाई एक रुपियाँ पनि तिर्नु पर्दैन होइन त?
त्यसले के खाइरहेको छ, यसलाई पेटमा लानु भने अझै ढाक्यो।
तपाईँको भनाइ त्यही होइन त?
म किन यस्तो बस्छ?
श्रीमती फिर्ता दियो, छोडिदियो भनेदेखि केही नगर्ने नि त, उसलाई केही नमाग्ने नि।
हजुर म तेह्रथुम जिल्लामा टेम्पो लिएर बसोबास गर्नु भएन, नराम्रो होला।
हो, अब सम्पर्क विहीन हुनु पऱ्यो एकअर्कामा।
म यो मिडिया मार्फतै भन्छु, फेरि पनि तेह्रथुममा टेम्पो लिएर आयो भने चाहिँ राम्रो हुँदैन।
क्षतिपूर्ति दिनु पऱ्यो कि त भाइ? अब त हुँदैन नि त। क्षतिपूर्ति उसको त चित्त बुझाउनु पऱ्यो नि त। भोलि तिमीहरू एकअर्का दुश्मन हुन्छ क्या, दुश्मन भइरहन्छ।
छोराछोरीको खुसीको लागि बुढी मैले भएको पो त, नत्र मेरो लागि त म पाउँछु, ठुलो एउटै हो।
त्यो चित्त बुझाउन सकियो, उसको पनि चित्त बुझ्यो, ल गयो मेरो श्रीमती, क्षतिपूर्ति दियो, खलास, त्यति मिल्छ क्या कुरा। कि त तयार हुनु पऱ्यो त्यति दिनलाई होइन।
राम्रो मान्छेको पनि ठुलो त्यही हो, नराम्रो मान्छेको पनि ठुलो त्यही हो।
उसले भन्दैछ छोराछोरीको नाममा
तैँले कमाएर त्यत्रो राख्नु दिएको थिइस् र मलाई त्यति माग्छस्?
त्यो मान्छे हो।
तैँले कमाएर मलाई त्यति राख्नु दिएको थिइस्? जम्मा तेरो भएको जग्गा सबै बेच्दा पनि 10 लाख छिन्दैन।
मान्छेले आफ्नो ढाँटेर हाड लिनुपर्छ क्या मान्छेले।
मेरो बुढी लगेपछि जति पनि त्यति दिनुपर्छ।
मैले लागेको छु।
मान्छेले 20-25 लाख भन्छ,
जस्तै मन पर्यो गएँ।
मैले 20-25 लाख भनेको छु।
जब मिडियामा तैँले मेरो कति बेइज्जत गरिस्, मलाई त्यही ठहराइस्, अब जाने हो।
यस्तो छ त हराएपछि खोज्न खोजेको
होइन हो कि
यो कोसिस गरेको छैन।
कुरा बेइज्जत हुँदैन क्या।
कमसेकम मैले सम्पर्कमा आउनु खोज्दा त आउनु पऱ्यो नि त, ऊ
तिमीहरू हिँडेकै हो नि त, हिँडेकै हो नि त।
खोजी गर्न पाउँछु मैले, मेरो खोजी गर्न पाउँछु मैले।
सम्पर्कमा आउनु त जरुरी छ भने आफ्नो श्रीमतीलाई उसले सम्पर्कमा
त्यसैको लागि नै मिडिया खोलेको हो, मान्छे हराएकोहरू खोज्नको लागि नै मिडिया खोलेको।
सम्पर्कमा आउनु नमान्ने।
10 लाख त तँलाई सम्झिने मात्र हो।
अब उसैलाई घर फर्किने भई छोराछोरी छ, छोराछोरीको हाँसो खुसी मेटिन्छ, त्यति पनि भयो भने अर्को ठाउँ गयो भने
नदेऊ नि त, घर फर्कन त भइगयो त।
के तँलाई तडपाई तडपाई फकाई फकाई आएर मार्ने विचार छ तेरो?
छोराछोरीको हाँसो खुसी हेर्दै एकपल्ट।
त्यही हो तेरो सोच, तेरो प्लानै त्यही हो, त्यही हो तेरो।
त्यस्तो
आमा कसम खान भन्छु, म त्यस्तो होइन, म त्यस्तो मान्छे होइन।
आमा कसम बाउ कसमै खान मलाई मतलबै भएन नि। तैँले आमा कसम खानुको कुनै ठुलो कुरा होइन। तैँले आमा कसम खानु,
ल अब के गर्ने ल?
तैँले आमा कसम खानु म ठुलो कुरा मान्दिनँ।
घर फर्किदियो।
आमाको घाँटीमा त खुकुरी लाने, मुला भालाले घोच्नु खोज्ने, आमाको कसम खान्छस् अहिले आएर?
अब यस्तो फेरि अब कहिले गरेको नगरौँ न, हाम्रो यहाँ घर फर्को कहिले भएको त्यो त सुरु गरौँ न।
अहिले आएर कहाँ आमाको कसम? जाबो कसम त घिउ र भात तेरो लागि।
यस्तो च्यापेको आँखा हेरेर नफसौँ,
के लु म 3 लाख भन्दा उता म अब के गर्नुपर्ने गर्नु।
3 लाख रुपियाँ।
अरूको आँखा हेरेर उसको आँखा हेरेर
3 लाख रुपियाँ छु, तिमीले भन्ने कुरा भन्नु। अब योभन्दा
10 लाख के सबै बेच्दा पनि 10 लाख पुग्दैन, कहाँबाट 10 लाख लिन्छस् तैँले?
घर घर गर्छ केही छैन।
होइन। नपुगोस् मेरो श्रीमती किन लान्छ पुग्दैन भने मान्छेले 20-25 लाख भन्छ, मान्छेले 20-25 लाख भनेको छ ए भन्छ।
20-25 लाखको त घर त के घरै बेच्छ के गर्दा छैन हौ।
मैले 10 लाख भने छोरीलाई 5 लाख, छोरालाई 5 लाख।
हामीले धराइमा हुने हकदार त एकभन्दा माथि हुँदैन यसको कमाइको।
उसै माया माने उसै माया मान्नु, छोरीलाई 5 लाख राखिदिन्थ्यो, छोरालाई 5 लाख राखिदिन्थ्यो। अहिले भने लाख भने उमेरसम्ममा त्यहीले उनीहरूलाई पुग्छ।
यो फेरि के बाटो छ त सोलिङको बाटो। ल तपाईँ नरिसाउनु, हेर्नु हामी दुईजनाकै 3 लाख रुपियाँ दिन्छु म है, 3 लाख रुपियाँ दिन्छौँ, दुईजनाको मर्जी छ, हामी दुईजना राजी खुसी छौँ।
अब तपाईँ दया माया दया त छैन तपाईँ।
तपाईँ योभन्दा बढी नबोलिदिनु।
होइन होइन, हुँदैन, म मान्दिनँ, म मान्दिनँ।
10 लाख भन्नु त तपाईँको मेरो गोरुको 12 टका नगर्नु, 1.5-1.5 लाख छोराछोरीको नाममा राखिदिन्छु।
होइन हुँदैन हुँदैन।
त्यो तपाईँले हात हल्लाएर टाटा बाई बाई गरेर हुँदैन।
अब जग्गा बेचेर भए पनि
सुन्नु न, जब तपाईँको छोरी मैले तपाईँको बुढी मैले फिर्ता दिएँ, तपाईँको बुढी नै अब
त्यो तेरो भातमा जग्गा सबै बेचेर भए पनि मन पराएकै हो भने माया गर्दै भने बेचेर अनि त्यतिपछि तिर्नुपर्छ तपाईँको लाग्छ मैले।
तपाईँको बुढी नै जाँदिनँ भनिसकेपछि चाहिँ तपाईँले अब भित्री तान्नु त मिल्दैन नि त।
अहिले मन पराएकै मान्छे हो, अहिले मन परेकै मान्छे हो, माया गरेकै मान्छे हो भने त्यो जग्गा सबै बेचेर भने अहिले क्षतिपूर्ति तिर्नुपर्छ मलाई, बुझ्यो भनिस्?
हो बुझेँ, तर त्यो त होइन नि त। तपाईँको बुढी नै नमानेपछि मैले 3 लाख 3 लाख हो, 3 लाखभन्दा उता डेढ डेढमा डेढ छोराको डेढ छोरीको दिन्छु, छोरीको नामै राखिदिन्छु।
अनि हो त सबै जग्गा बेचेर 3 लाख पर्दैन, चाहिँदैन मलाई,
तब पाल्ने काम भन्नुहुन्छ भने म पालिदिन्छु, पाल्नु पनि दिन्छु, आइन्जेलसम्मलाई पालिदिन्छु।
पर्दैन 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 पर्दैन, तैँले राखिदिनु पर्दैन। जग्गा त्यहाँ बुढापाला गर, चाँडै खाँदै
छोराछोरीको नाममा अब हुन्छ कि तपाईँको नाम हुन्छ, जग्गा पास गराइदिन्छु म, त्यस्तो भन्दिनँ।
त्यहाँ बुढापाला गर,
तपाईँ धेरै त्यो आवेगमा नआउनु मेरो दाजु।
भविष्यको सङ्गत गरेर जा त। भोलि तपाईँ त्यही हो, तपाईँ बोल्नु दिँदैन यदि बुझिस् अहिले बानी गरेर बुझिरह, तपाईँ भोलि त्यही हो,
ओ प्रेम दाई, एकचोटि मेरो पनि त कुरा सुन्नु नि त, तपाईँ एक्लै नभुक्नु न, एकछिन नबोल्नु भन्नु त, म नि त बोल्नु त पाउनु पऱ्यो नि त।
बुढापाला गरेको छ यदि तपाईँ भोलि त्यही हो, छोरा नानीका भने बित्तिकै
एकछिन उसले भन्दैछ सुन्नु त।
मेरो भनाइमा मान भनेको मैले अझै माथि
एक्लै बोलेको बोलेको छ, ऊ खाए जस्तो। म त अनि कहाँ अनि त्यो त बा जस्तो भइगयो नि हामी त नि, के हामी यहाँ फाइट पर्न आएको होइन त।
हो त्यो त्यहाँ त आँखा हेर अनि मन उता लैजा।
हेर्नु टेम्पूवाला टेम्पूवाला नभन्नु, तपाईँको दाइको कुरा गर्दाखेरि 6 करोड र 6 तोला भनेको छ। यदि मैले मेरो घरको यो सबै जग्गा बेचेँ भने तपाईँको दाइले पनि भेट्दैन, यति कुरा याद गर्नु। त्यति त थाहा छैन भनेर पाइँदैन।
मलाई थाहा छैन दाइको हो त्यो भने किन अनि 3 लाख 3 लाख भन्नु त, किन 3 लाख 3 लाख भनेको त?
त्योभन्दा अगाडि दाइलाई कसरी धम्काउनु लाग्यो मलाई थाहा छ।
10 लाख मात्रै मागेको त मैले, मान्छेले 20-25 लाख 30 लाख माग्छ आफ्नो घरबाट बिगारेर लगिदिएपछि गरेपछि
घर
ल दुईवटा काम गर तिमी है, कि श्रीमती फिर्ता देऊ
त्यो मैले धेरै माग्छु त।
म त
कि 10 लाख क्षतिपूर्ति देऊ।
10 लाख 5 लाख छोरीलाई, 5 लाख छोरालाई।
अब सक्यो त्यति कुरा गर। अब उसको माग त तिमीहरूले पुरा गर्नु पऱ्यो नि त, कि त अनि अप्सन छ त कि बुढा बुढी सँगै अब
अब यसरी मेरो बुढीको मन पऱ्यो, उसै बुढीको मन पऱ्यो। हो त्यसैले त्यहाँदेखि आँखा हेरेर जानु, पछिबाट हेर तेरो भविष्य कस्तो हुन्छ।
होइन, म कसै अरूसँग जाँदै फेरि फर्किँदै उसँग जाँदै फेरि त्यस्तो म त्यत्रो दिन सक्दैन हामी, त्यत्रो दिन सक्दैन।
ठिक छ त, क्षतिपूर्ति देऊ न त त्यति, अब सकियो त उसको।
जब बुढीले दिन सक्दैन चाहिँ किन उठ्नु?
गाउँघरमा थाहा छैन कसैले
जे गर्छौ गर, अब त्यत्रो दिन सक्दैन हामी,
म 3 लाख हो दाजु, त्यो
गाउँघरमा हल्ला मात्रै हो।
सक्दैनौँ।
तपाईँको छोरीको नाममा पनि राखिदिन्छु, छोराको नाममा राखिदिन्छु। तपाईँ आइन्जेलसम्मलाई म राखी पाली पनि दिन्छु।
त्यसो भनेको हल्ला
आएपछि तपाईँको नाममा जग्गा सबै म तपाईँको नाममा हुन्छ कसको नाममा हुन्छ म पास गराइदिन्छु।
तैँले पाल्नु परेको छैन,
तपाईँ धेरै एक करोड नगर्नु होइन दाजु, तपाईँको छोरी छोरा हेर्ने काम मैले गरेँ।
तैँले पाल्नु परेको छैन।
लु कति वर्ष बस्नुहुन्छ विदेशमा बस्नु
त्यस्तो सम्पत्तिवाला देखेर गएको त त्यो सम्पत्ति मलाई हुनुपर्छ। त्यस्तो सम्पत्तिवाला रहेछ नि, त्यत्रो 6 करोडको
छ।
के सम्पत्तिवाला छ भने तँलाई सबै
धम्की दिएर त पनि भइसक्छ नि। त्यो
सम्पत्ति वाला छ भने
दिनुपर्ने?
सम्पत्ति
दिनुपर्छ त मैले बेहोरा त देखाउनु भएन नि
ल अब यसो गरौँ,
देखेर गएको रहेछ 10 लाख।
अगाडि त। अगाडिदेखि त कुरा बिगार्नु भएन नि, तपाईँ हो बिगार्ने, मैले बिगारेको छुइनँ।
नत्र म मिल्दिनँ, म छोरालाई पठाइदिन्छु भोलि त्यहाँ
ल अब यसो गरौँ,
3 लाख हो, 3 लाख हो भने ठिकै छ।
इटालीमा।
बसमा
जति पछि जति हुन्छ त्यति चाहिन्छ मलाई।
यो लामो भयो, धेरै लामो
5 लाख छोरीलाई 5 लाख छोरालाई,
भयो, त्यो हुँदैन।
मैले स्टप गरेँ।
के देखेर अरे?
10 लाख छोरीलाई 10 लाख छोरालाई
दे त, तैँले कमाउँदैछस् दे न, राख्दे।
तपाईँले फेर
भन न त्यो कुरा म
लु क्षतिपूर्ति मलाई 10 लाख चाहियो, नत्र म मिल्दिनँ।
नमिले नमिली राख, जहाँ लान्छस् त्यहीँ जान्छु।
3 लाखमा मिल्नु हेर दाजु।
र सरलाई यसरी
के भयो अरे?
कागज लेख्न
जिल्लामा पठाउँछु म त्यहाँ।
पठा
मिल्दिनँ यो 3 लाखमा मिल्दिनँ।
पठा।
10 लाखमा थोरै लागेको, 10 लाख थोरै लागेको थियो, 10 लाख 6 करोडको धम्की दियो नि त अहिले।
कागज अब जसरी मिल्नुहुन्छ होइन त्यसरी मिलाइदिनु। हामीले अब हामी के
त्यसलाई भन्दा धेरै सम्पत्ति
6 करोडको धम्की त तपाईँको दाइले दिएको, मैले दिएको होइन।
कसरी अब के भन्ने
6 करोड 6 तोलाको दिएको।
अहिले बेच्दाखेरि के हुन्छ अरे? त्यो बेच्दाखेरि अहिले कति हुन्छ तिरो? तैँले भनिस् त, 10 लाख त धेरै भयो। मैले कति लाख लागेको छैन,
जति भयो नि के भएको जति तँलाई सबै दिनुपर्ने। तैँले त्यो भएको सम्पत्ति सबै दिँदा त तेरो बुढी छोड्नु सक्ने रहेछस् नि त।
10 लाख मात्रै लागेको मैले,
त पनि पैसामा बिकिने रहेछस् नि त, जस्तै तैँले बेचेको रहेछस् नि त बुढी।
10 लाख मात्रै लागेको थिएँ मैले।
तँलाई 10 लाख दिँदा त बुढी छोड्ने रहेछस् नि त।
घर फर्किनु त,
3 लाखमा हेर
घर फर्किनु त, म चाहिएन 10 लाख सात लाख।
अनि दुनियाँसँग गएको बुढी चाहिँ कसरी स्वीकार्छस् तैँले?
त्यो त एउटा उस्तो हो। अब उसले माया गरेकोलाई चाहिँ स्वीकार।
गाउँमा थाहा छैन यो कुरा, गाउँमा थाहा छैन यो
थाहा छ र त अनि ल हामी आएको छौँ त, उसँग लगाइदे जिम्मा।
होइन, हल्ला मात्रै हो, हल्ला मात्रै हो।
हल्ला मात्रै
हल्ला भएको युट्युबमा छिर्दैन छ क्या, हल्ला युट्युबमा कहिल्यै छिर्दैन। तपाईँसँग अनलाइनमा आउनु खोजेकै हो त, म आउनु खोजेकै हो त नि।
खोजी गरेको
मलाई त मेरो त्यो मेरो ट्रालीबाट आएको थियो हेरेँ म त।
मैले खोजी गरेको मात्रै हो, मैले हल्ला गरेको छैन,
अनि यता
मैले खोजी गर्न पाएँ।
हामीले कसैलाई पनि न एकैछिन हामीले तपाईँको परिवार टुटोस् भन्ने हाम्रो चाहना होइन,
होइन, सक्दैन हामी, सक्दैन।
तपाईँ सम्झाउनु
हाम्रो एकैछिन ल, हाम्रो मिलेर नै जाउन् भन्ने हो। अब तपाईँको एकैछिन
5 3 दिइरहेछ त।
जहाँ लान्छ त्यहाँ जाने हो,
तपाईँको बहिनी एकछिन है, तपाईँको श्रीमती अब तपाईँसँग कुनै हालतमा बस्दै बस्दिनँ होइन,
हो मान्दैन भने अब
सक्ने कुरा पो गर्ने हो त।
भोलि गएर चाहिँ म असुरक्षित छु भनेर भनिसकेपछि अनि मैले यो जुन भाइलाई पनि हिजो हामीले उहाँको गाडी नम्बर हरेक
म त डिसिजन लिनै नसकेको नि त।
अनि हामीले गाडी नम्बर खिचेर सबै एभिडेन्स राखेर हिजो हामीले 24 घन्टा एउटा सोच्ने समय दिएका थियौँ, सबै छ होइन। अनि भइसकेपछि तपाईँको श्रीमती कुनै हालतमा बस्दिनँ, श्रीमानले चाहिँ मलाई जस्तो सुकै सुन देओस् चाहे सुनको पहाड देओस्, हामी बस्नै सक्दैनौँ, म बस्दिनँ भनिसकेपछि अब तपाईँले कर गराउनु मिल्दैन।
बेटा आँट माया त छिडिक माया उसको पनि त 2 दिन गरेर हप्ता दिन त हो नि उसको पनि।
श्रीमानले चाहिँ माया गर्छ है तिमीलाई।
होइन भाइले
हामीलाई त थाहा छ नि त।
दुइटै केटाहरूलाई तानातान गर्छ लिएर।
एउटा के गल्ती बोलेको छ भने 3 लाख 3 लाख भनेर भैँसी हो, 3 लाखमा भैँसी त होइन।
होइन
उसले के भनेको छ, बच्चा जन्माउनु कति गाह्रो हुन्छ होइन, बच्चा जन्माएर कति खर्च होला, त्यो 5 लाख केही पनि होइन, 5 वर्ष है।
ए बाबा
होइन, मैले पनि त उसको बच्चा हुर्काइदिएको छ, त्यत्रो त्यत्रो बनाइदिएको छ।
छोड्यो, ए बाबा छोड।
छोरा मान्छे एउटा आँटको कुरा गर्नु नि तपाईँ।
अहिले चाहिँ तँलाई चाहियो है, अहिले आएर चाहिँ तँलाई चाहिएछ।
म चाहिँ रक्सी खाएर बोलेको होइन, तपाईँ चाहिँ हो क्या दाजु? म रक्सी खाएर बोलेको होइन नि त।
जिल्लामा कति आएको रहेछ, जिल्लामा गएर हेर,
त्यही त तेरो मात्रै बोली हुँदैन नि, तेरो मात्रै ज्ञानी सब हुँदैन। तैँले मलाई डिभोर्स मागेको कति हो, कति भयो?
एकछिन निस्क्यो
डिभोर्स कसले लगाएको छ जिल्लामा गएर हेर्न आफै, मैले डिभोर्स लगाएको छैन।
तैँले मागेको होस्, वकिलसँग कुरा गर्नु सक्छस् नि त, त्यहाँ भिडियो कलमा बोलेको छ।
भोलि कसको गल्ती, कसको गल्ती देखिन्छ हेर भोलि।
गल्ती रहेछ रहेछ। होइन तपाईँले जाँच चाहिँ मैले होइन, तपाईँलाई पो चेकअप गराउनुपर्छ कि क्या हो जस्तो लाग्यो।
ल यसो अब छोड्नु कि यो श्रीमती कति वर्ष पुगेको? 32 कति 30 वर्ष।
30 वर्ष
ल 20 वर्ष केटी बिहा गरेर देखाइनु, तपाईँ मर्दको छोरा हो। ल 5 छोडिदिनुहोस्, 5 लाखमा मिलाइदिनुहोस्, उनीहरूलाई छोडिदिनु।
15-16 वर्षकै गरे पनि मलाई त बालै भएन।
ल 20 वर्ष केटी बिहा गरेर देखाइदिनुहोस्, तपाईँ मर्दको छोरा हो, एकदम चक्लेटी।
16 वर्षकै गरे पनि मलाई बाल भएन।
ए तपाईँ चक्लेट
छोराछोरी सबै पठाइदिनु भन्छ।
छोराछोरी त अब यस्तो नगर्नु न तपाईँ।
यहाँ सुन्नु, यहाँ सुन्नु,
सुन्नु न, ठिक छ होइन? घिउ खोजेको दुइटा हातमा लड्डु खोजेको तपाईँले, दुइटा हातमा लड्डु र ताली त बज्दैन त जहिले पनि। हो
त्यो पानी मुनि राख्नु।
ताले खाते गिटी कुटेर आमा बाबुले पाले जस्तो छ अहिले यो बेला बेगार्ने
सलाम वालेकुम। त्यसो भए
खाते मुजी अर्काको वचन उठाउने मुजी नामर्दा मर्दाबाट कन्या केटी बिहे गर्दै मुजी खाते नामर्दा
हो गुड।
उसको भाग्यमा त्यस्तै जुरेको छ त, अब त्यस्तै गर्यो त अनि।
भाग्यले कहाँ होइन, ठिक छ। तपाईँलाई अब नानी सानी दिन्छु, 3 लाख पनि दिन्न यो मान्छेलाई।
मर्दाबाट मलाई
यस्तै कुरा गर्छ, मिल्नेमा जाँदिनँ। आफूले त बिगारिदिएको त नि, मैले त बिगारेको होइन। म त अब आफ्नो काम गरेर हिँड्ने मान्छेले अब
मेरो बुढीलाई छोरो चाहिएको, मेरो सानो भएछ, मैले सकेन रहेछ, मेरो बुढीले ठुलो
हो गुड, सही भनिस्।
आयो।
24 घन्टा नन स्टप चाहिन्छ मेरो बुढीलाई, 24 घन्टा नन स्टप।
अब यस्तो छाडा गति बोलेको त तपाईँ रेकर्ड नगर्नु ल।
जे जे भन्नु मन लाग्छ भन्, यहाँभन्दा तेरो बेइज्जत गर्ने ठाउँ छैन क्या, जति भन्।
होइन, मैले बेइज्जत गरेको छ सर, ठिक छ नानी सुन्नु न सर, सुन्नु न, नानी
तँसँग फर्किन्छु म कुनै हालतमा।
मेरो सानो भयो,
म आफ्नै बरु मलाई चाहिएन।
तेरो घाँटी काटेर खुन खाने मान्छे पो त तँ।
म नसक्ने भएँ, त्यसले अब दिनमै 4-5 छ्याक हान्ने भएछ, 4-5 छ्याक हान्ने चाहियो त मलाई त्यता गएको त छोराछोरीको माया नभएर।
मेरो खुन त्यति सस्तो छैन क्या। हो।
अब चाहिँ रिस उठेछ, फकाउँदा फकाउँदा नमानेपछि रिस उठेछ।
अब यो शब्द भएको चाहिँ नहाल्नु ल।
रिस उठे त तँ त्यहीँ हार्ट एट्याक भएर मरे पनि मलाई बाल मतलब भएन, बुझिस्?
अब चाहिँ
मैले कति वर्ष सुतायो, राज परिवारले 5 वर्ष सुताएर अहिले गोलीसँग लागेको तँ।
हो हो।
अडियो रेकर्ड सबै छ मसँग, पठाइदिउँ सर, अडियो रेकर्ड सुन्यो सर,
निकाल्न
अडियो रेकर्ड सर पठाइदिउँ।
चुप बस न। ए छोड्नु।
के हेरिबसिस् त पहिला? त्यो गर्दा चाहिँ तैँले के हेरिबसिस्? त चाहिँ नमर्दा, त चाहिँ झन् त मर्दा भए त उहिले गरिहाल्छिस् नि।
बाटो फेरेर राज परिवारलाई भेट्न जाने,
के फेरेर?
बाटो
बाटो फेरेन, हिँड्ने बाटै फेर्यौ, त्यसलाई भेट्ने बानामा होइन, त्यसलाई भेट्ने
अब हिँड्ने बाटो फेऱ्यो होइन, हिँड्ने बाटो त जता जता जाने काम पर्छ त्यो बाटो हिँड्नु पर्यो नि, एउटै बाटो हिँडेर त पुगिँदैन नि त।
त्यो जाने पनि त्यसको घरको बाटो हिँड्ने। अनलाइनमा हो भन्दा 1.5 घन्टा पर्खिनु पर्ने, 1.5 घन्टा पछि फोन गर्दा फोनै नउठ्ने, गोपे ठाउँ पुगेपछि त्यसलाई फोनै नउठ्ने।
हो हो।
हजुर
अब चाहिँ रिसाएन।
मैले 5 वर्ष सुताएर सुताएर उता गोलीसँग लागिस्, उसको बुढीले भनेको गाला टोकेको फोटो थियो, त्यो फोनमा फोन किन फुटाइस्, उसको बुढाको घरमै
के हेरिबसिस् त त्यो बेलामा? के हेरिबसिस् त नमर्दा खाते?
बोलाई बोलाई फोन किन, घरमै बोलाई बोलाई फोन किन फुटाइस्, त्यो फोनमा गाला टोकेको फोटो थियो अरे, लकला लगाएको थियो अरे भित्र।
अनि त कहाँ मरेको थिइस् त्यो बेला?
अब यो
म यहाँ कतारमा थिएँ, मलाई यहाँ पठाएको उसले राज परिवारको श्रीमतीले गाला टोकेको फोटो थियो, त्यसले गाला टोक्न दिने अधिकार के थियो, त्यहाँ 4-5 जना छोराछोरीको बाउलाई
त मरेको थिइस् कि जिउँदो थिइस्? त्यसको बुढीसँग जा अब त, बुझिस्? त्यसको बुढीसँग जा त अब।
यो धेरै लामो कुरा भयो सर।
भन्थ्यो।
ल
राज परिवारले खेलाउँदा खेलाउँदा अहिले गोलेसँग गयो है, एउटै मात्र नखेलाउने त, एउटा खेलाउँदा खेलाउँदा वाक्क भएर अर्कोसँग ताक्ने त, अब
उसलाई ठिक छ, नानीसँग हो भने त म नानी ल्याउनै पऱ्यो भने ल्याउँछु, आफ्नै हो।
हो, म त्यस्तै खाले हो।
त्यसलाई पनि तैँले छोड्छस् कुन दिन हेरिराख।
अब यो मान्छेलाई 10 लाख दिए पनि म मान्छे गतिलो मान्छे त होइन नि त। अघिदेखि पनि कतिवटा कुरा फेरिसक्यो मैले।
ल, अब छोडिदिउँ, ठिक छ।
ठ्याक्कै मैले अलि
रिस फेर्न कारण अब सुन्नुहोस्, अब छोडिदिनु।
यो खातेलाई पनि त्यस्तै भालुनीहरू मनपर्ने।
अब तपाईँको श्रीमती रहेन, तपाईँले अब धेरै माफी पनि माग्नुभयो, माफी पनि माग्नुभयो।
हजुर सर, म सर अब यस्तै श्रीमती रहेन उसै रहेन, मेरो माफ पुरा भएन भने सर म पुलिसमै जाने, जग्गा फिर्ता गर्छ भने म
ए
त चाहिँ मरेको छस्, त मरेको छस्, त मरेको
राजी छु, नत्र म सर पुलिसमै जाने।
यसो गर्नु नि त,
सरायो हो।
अब ल छोडिदिएँ, अब जग्गा फिर्ता गरिदेऊ,
जग्गा पनि मलाई दिनु नि त।